तिमीलाई हेरी हेरी हेरिरहने, तिमीसँग बोली बोली बोलिरहने। मेरो बुवाले नै गाइराख्नु भएको थिएन, थाहा छ हजुरहरूलाई? माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ। Sorry, the number you're dialing is currently busy. Please call back later. यति म्यामको अगाडि मैले भन्न पाउनु म कति लक्की भन्नुभयो। म त उहाँहरूको छोरी, सोच्नुहोस्, म त दिनदिनै बोल्छु, दिनदिनै बोल्ने मात्रै होइन, कहिलेकाहीँ म झगडा पनि गर्छु, कहिलेकाहीँ त म झगडा गरेर एक हप्ता फोन पनि गर्दिनँ। त्यस्तो विवादमै आउने, कन्ट्रोभर्सी गर्ने मेरो कुनै पनि प्लान छैन, कहिले थिएन पनि र कहिले हुने पनि छैन। अब मै होला नेक्स्ट भनेर हजुरले बोल्ने, किन कष्ट गर्नुहुन्छ भनेर आफै माइले। नमस्कार। अघि भाइ बहिनीहरूले ओहो म त नर्भस छु भनेपछि भन्नुभयो, अनि त्यस पछाडि यस्तो खतरा गाउनुभयो। उहाँहरू नर्भस हुनुहुन्न भने चाहिँ कस्तो गाउनु हुने थिएछ भनेर चाहिँ सोच्दै थिएँ म। उहाँहरूले झुट बोलेको हो कि जस्तो पनि लाग्यो मलाई, सायद नर्भस हुनुहुन्थेन होला, किनकि त्यति सिजन वानमा त्यहाँसम्म गएर स्टेजमा गएर विनर्स हुनु नै कति गाह्रो कुरा हो। So you all did so good first of all. अनि I'm sad कि तपाईँहरू सिजन टूमा फेरि आउनु हुँदैन, because मलाई त तपाईँहरूको स्वर सुनेरै पुगेको छैन साँच्ची। यति ब्युटिफुल, वाउ। ओके, म पनि फेरि दुईवटा लाइन मात्रै दुईवटा गीत गाउँछु भनेर लाग्यो, म चाहिँ नर्भस भएँ जस्तो। सो दुई लाइन गाउँदैछु, हजुरहरूले एकदमै मन पराउनु भएको गीत, let's see है त। तिमीहरू जस्तो गाउनु सक्दिनँ भाइ बहिनीहरू प्लिज। ल ओके। आँखामा गाजल ओठमा लाली सिँगारी बस्छु है, हेरेर मलाई तिमीले पनि मुस्कुराई भन्नु है, तिमीलाई हेरी हेरी हेरिरहने, तिमीसँग बोली बोली बोलिरहने। कसम केही सुनेन भाइ हजुरहरूको आवाज, खै त हाम्रो क्यामेरामा यत्तिकै हेरिदिने मात्रै हो हजुरहरू। भएन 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 भएन, let's do it again. तिमीलाई हेरी हेरी हेरिरहने, तिमीसँग बोली बोली बोलिरहने। मेरो बुवाले नै गाइराख्नु भएको थिएन, थाहा छ हजुरहरूलाई? किन के अघि किन किन भनिदिउँ, किनकि अघिदेखि सबैजनाले एकदम ममको गीत ममको गीत भनिराख्नु भएको छ, तर हजुरहरूले के बिर्सिराख्नु भएको छ भने त्यसमा सङ्गीत मेरो बुवा शिलाबहादुर मोक्तानज्यूको छ। अनि उहाँ दुवैजना मेरो लागि यति ठुलो इन्सपिरेसन हुनुहुन्छ। अघि कृपा बहिनीले भन्नुभयो, यति म्यामको अगाडि मैले भन्न पाउनु म कति लक्की भन्नुभयो। म त उहाँहरूको छोरी, सोच्नुहोस्, म त दिनदिनै बोल्छु, दिनदिनै बोल्ने मात्रै होइन, कहिलेकाहीँ म झगडा पनि गर्छु, कहिलेकाहीँ त म झगडा गरेर एक हप्ता फोन पनि गर्दिनँ। सो म झन् एकदमै एकदमै लक्की, उहाँहरूलाई मैले आउनु न, मेरो आज प्रेस रिलिज छ, मेरो लागि एकदमै ठुलो दिन हो नि त यो। अनि हजुरहरूले पनि आफ्नो मम्मी ड्याडी आउनु भइदिएको भए हुन्थ्यो भनेर सोच्नु भएको थियो होला, बट मेरो त आउनुभयो। So thank you, thank you so much.
भन्ने कुरा उहाँले बोली पनि बेच्नुहुन्छ। सुन्नु भएको छ? सुन्नु भएको छ नि होइन?
तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। सरी, फेरि फ्रम the top. Ready? चिङ। माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ। Sorry, the number you're dialing is currently busy. Please call back later.
सुन्नुभयो नि? म सबैलाई धेरै धेरै धन्यवाद। अघिल्लो सिजनमा जोडिनुहुने सबैलाई धेरै धेरै धन्यवाद, विशेष आभार। आजको यस गरिमामय कार्यक्रममा यहाँको उपस्थिति भेट्यौँ हामीले, यहाँको उपस्थितिप्रति हामी आभारी छौँ, कृतज्ञ छौँ। सबैलाई धेरै धेरै धन्यवाद। म विशेष नामहरू यहाँको बिचमा लिन गइरहेको छु, जसले यो कार्यक्रमको विशेष भूमिका बोकेर यो कार्यक्रमलाई ग्रान्ड सक्सेस बनाउनका लागि भूमिका खेलिरहनु भएको छ। मिस्टर विपिन कुमार आचार्य, यसै गरी
यहाँ बोल्नुपर्छ भनेर त थाहा थिएन, त्यही भएर एकदम राम्रो स्पिच तयार गरेर आएकी त छुइनँ। सारेगामापा लिटल च्याम्प्स सिजन टूमा सहभागी हुन पाउनु मेरो लागि ठुलो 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 सपना साकार हुनुभयो। यो सो म सानैदेखि नै हेर्थेँ।
मेरो मम पनि हुनुहुन्छ यहाँ, ममसँग नै बसेर चाहिँ हामीले सारेगामा हिन्दीमा हेरेको मलाई याद छ। अनि त्यहाँ आउनुहुने सिङ्गर्सहरू जो पनि हुनुहुन्थ्यो, यङ, एकदमै राम्रो राम्रो गाउने। अनि मैले फर्स्ट टाइम मम्मीलाई चाहिँ मलाई पनि यसरी गीत गाउन सिकाउनु न भनेको मलाई याद छ, सारेगामा नै हेरेर नै हो। अनि आज अब हेर्नुहोस् न, यति वर्षपछि सारेगामप नेपालमा लिल च्याम्प्स सिजन 2मा म नै जजको रूपमा सहभागी हुन पाएँ। मैले धेरै कुराहरू बुझ्दिनँ, तर सङ्गीत चाहिँ बुझ्छु जस्तो लाग्छ, किनकि सानैदेखि नै मैले सङ्गीतमै लागेको हुँ। र सायद म सानो हुँदाखेरि चाहिँ सारेगामप लिल च्याम्प्स भएको भए म पनि सहभागी हुन्थेँ होला, म पार्टिसिपेट गर्थेँ होला, सायद जित्थेँ पनि होला, हुनसक्छ। तर एकदमै मेहनत गर्थेँ, म पक्कै पनि सहभागी हुन्थेँ नै। र अब मेरो ठाउँमा अरू 15 वर्ष मुनिका सिङ्गर्सहरूले भाग लिन पाउनुहुने रहेछ, त्यो पनि एकदमै खुसीको कुरा हो, किनकि सङ्गीतमा मैले खुसी पाउँछु र यो खुसी सिकाउनुमा मलाई मेरो स्कुलमा चाहिँ म एकदमै धेरै स्कुलको कार्यक्रमहरूमा भाग लिन्थेँ। मैले सुरु गरेको नै बालगीतहरूबाट नै सुरु गरेको हुँ। एकदमै धेरै कम्पिटिसनहरूमा जान्थ्यौँ हामी, धेरैवटा मेडल्सहरू जितेर ल्याउँथ्यौँ अनि धेरैवटा इन्स्ट्रुमेन्ट्सहरू सिक्ने मौका पायौँ। त्यो सबै स्कुलिङबाट नै भएको हो। र त्यति बेला यति ठुलो प्लेटफर्महरू त थिएनन्, तर अहिलेको जुन बच्चाहरूले झन् ठुलो प्लेटफर्म पाउनु भएको छ, उहाँहरूले झनै राम्रो गर्नुहुन्छ होला भन्ने आशा लिएकी छु। र मैले मेरो सक्दो एकदम 100% बेस्ट दिनेछु अनि हजुरहरूबाट पनि धेरै साथ सहयोग पाउने आशा लिएकी छु। धन्यवाद।
धेरै धेरै धन्यवाद शिवानी मोक्तानज्यूलाई। अब यसै गरी उत्सव पैदा भएको छ, तरङ्ग पैदा भएको छ। यो तरङ्ग लामो समयसम्म रहिरहनेछ। जसरी यहाँहरूले सुनिदिनु हुनेछ, हेरिदिनु हुनेछ, आफूले सेयर गर्नुहुनेछ, त्यसको सबैभन्दा बढी हकदार र जिम्मेवारी यहाँहरू सबै जसले अहिले हामीलाई हेरिरहनु भएको छ, सबैभन्दा पहिलो दायित्व र पहिलो अधिकार, पहिलो कर्तव्य यहाँहरूको रहनेछ। हामीलाई सुझाव दिनुहुन्छ, हामीलाई सल्लाह दिनुहुन्छ, हामीलाई गाली गर्ने हुन्छ वा हामीलाई ताली दिनुहुन्छ। जसले विभिन्न माध्यमबाट जसरी जुन माध्यमबाट उपलब्ध छ त्यसरी हेरिरहनु भएको छ, यहाँले हाम्रा यात्राहरूलाई सहजता प्रदान गरिदिनका लागि के हुन्छ, के गर्न सकिन्छ, सबै कुरा गरिदिनु हुनेछ भन्ने विश्वास मैले व्यक्त गर्छु। कार्यक्रमलाई बिचमा कन्टेस्टेन्टहरूको प्रस्तुति राख्ने मेलो मेसो हुँदाहुँदै पनि अलि पछाडि छुट्ने बेलामा रमाइलो गरौँ भनेर त्यो प्रस्तुति मैले पछाडि सारिरहेको कुरा पनि यहाँलाई जानकारी गराउँछु। अहिलेलाई यो फ्लोर चाहिँ यहाँको प्रश्न उत्तरका लागि खुल्ला गर्छु। त्यस पछाडि सबैलाई धन्यवाद व्यक्त गर्छौँ अनि त्यसपछि हाम्रा सिजन 1 का टप फाइनलिस्टहरूको आवाज सुन्छौँ। त्यसपछि धन्यवाद व्यक्त गरिसके पछाडि हामी भोजनमा सहभागी।
अब पछिल्लो समय एउटा गसिप बन्ने गरेको छ। जजहरू चाहिँ विशेष गरेर रियालिटी सोमा हुँदाखेरि चाहिँ अलिकति बढी नोकझोक गर्ने, विवादमा आउने, रियालिटी सोलाई अलिकति पब्लिसिटी पुगेन भने पनि रियालिटी सोमै त्यो खालको गर्ने भन्ने छ। त्यसबाट तपाईँ कति अवेर हुनुहुन्छ र हाम्रो टिम कति अवेर छ र यो जर्नी कस्तो होला, कस्तो प्रक्षेपण गर्नुभएको छ? धन्यवाद।
धेरै धेरै धन्यवाद। त्यस्तो विवादमै आउने, कन्ट्रोभर्सी गर्ने मेरो कुनै पनि प्लान छैन, कहिले थिएन पनि र कहिले हुने पनि छैन। म यो सङ्गीत क्षेत्रमा लागेको छोटो समयको लागि पक्कै पनि होइन। म जिन्दगीभर यही सङ्गीतमै राम्रो गर्न चाहन्छु। मलाई हेर्दाखेरि, मेरो कुरा गर्दाखेरि चाहिँ मेरा श्रोताहरूले, दर्शकहरूले बी त्यो केटी त खत्तम छ भनेर कहिले पनि नभन्नु होला भन्ने मेरो ठुलो इच्छा छ। त्यही भएर पनि कुनै कन्ट्रोभर्सी गर्ने, विवादमा पर्ने काम म गर्दिनँ पनि। र हाम्रो डिरेक्टरहरूबाट, हाम्रो मेकर्सहरूबाट पनि त्यस्तो कन्ट्रोभर्सी गर्नुपर्छ, रुनुपर्छ भनेर चाहिँ मलाई केही पनि भन्नुभएको छैन। मेरो स्वभावले पनि म धेरै रुन्चे मान्छे पनि होइन। स्वप्न चाहिँ रुन्छ होला जस्तो लागिरहेको छ मलाई। मैले अघि उसलाई के भनिरहेको थिएँ, हामी दुईजना चाहिँ गुड कप ब्याड कप गर्नुपर्छ, तिमी चाहिँ सबै कन्टेस्टेन्टहरूलाई गाली गर, म चाहिँ सबैलाई माया गर्छु भनेर भनेको छु। सो होपफुली राम्रो हुन्छ। Thank you.
प्रश्न छन् कि सकिए?